हिजो मेरा लागि अहिलेसम्मकै सबैभन्दा स्मरणीय दिन अनि रात रह्यो। जिन्दगीकै सबैभन्दा अमूल्य बर्थडे गिफ्ट पाएको थिएँ, उसको कुमारित्व। मभित्र पुरुषत्वको अहमता पलाउन थाल्यो। मलाई उसले दिएको घडीभन्दा उसको शरीरको वासना प्यारो लाग्यो। कञ्चन अब मेरो मनको मात्र चाह रहेन, शरीरको चाह पनि बन्न पुगे। म कञ्चनलाई हृदयबाटै प्रेम गर्छु। हिजोको रात पश्चात त ऊ झनै मलाई आफ्नै लागि। तर पनि मनमा कहीँ कतै यौवनताको झार पलाइरहँदा भर्खर फक्रेको मायाको फुल ओइलाउने त होइन। शरीर साटेपछि केटा मान्छेको प्रेम घट्ने अनि केटी मान्छेको प्रेम बढ्ने तितो यथार्थ मसँग लागू नहोस्, बस यही चाहन्थे। प्रेम र यौवनको तालमेल मिलाउन नसके प्रेम बर्बाद भएर जान्छ। म यो कदापि हुन दिने छैन। कञ्चन, मसँग रिसाएकी त छैनौ? मैले उसको मनोभाव बुझ्न चाहेँ। अभि मनको चाहना फरक फरक समयमा हुन सक्छ। जस्तो कि तिमीलाई मसँग पहिले प्रेम भयो, म पछि तिमीलाई प्रेम गर्न थालेँ। यौवनको चाह दुवैजनालाई एकैपटक हुन्छ। सहमतिमा साटेको शरीरको वासनामा कसैको दोष हुँदैन। कञ्चन जस्तो बुझकी प्रेमिका पाएकोमा आफूलाई भाग्यमानी ठान्छु। कञ्चन, मेरो बर्थडे स्पेसल बनाइदिएकोमा thank you तिमीलाई। मैले उसलाई आभार व्यक्त गरेँ। मेरा यादहरूको पर्खालमा केही इँटा थपिदिएकोमा तिमीलाई धन्यवाद। उसले उल्टै मलाई धन्यवाद व्यक्त गरी। कञ्चन, अब हाम्रो भेट कहिले हुन्छ? म नरम भएर कञ्चनलाई सोध्छु। भेटिनु अनि छुट्टिनु जिन्दगीको नियति रहेछ अभि। म नेपालबाट कतै समुद्र पारीको यात्रा तय गर्दाको बखत अब हाम्रो भेट हुनेछ अभि। कञ्चन केही भावुक हुँदै भनी, तिमीलाई बिदाई गर्नमा आउन सकुला र कञ्चन? अन्तिमको जे कुरा पनि सबैलाई प्यारो लाग्छ अभि। खान लागेको फलको अन्तिम स्वाद कति मिठो हुन्छ। त्यसै गरी केही समयका लागि भेट नहुने गरी छुट्टिन लागेका हामीलाई त्यो भेट पनि प्यारो हुनेछ। मलाई त्यो पल बग्ने आँसु पनि प्यारो लाग्नेछ, किनकि त्यो आँसु मेरो प्रेमको मापन हो, मेरो मायाको प्रमाण हो। बिछोड पनि प्यारो कञ्चन। अभि सूर्य उदाउनका लागि अँधेरो अस्ताउनु जरुरी छ, भेटिनुका लागि छुटिनुपर्छ। हामी समीप हुँदा आएको खुसीले भन्दा बिछोडिएपछि ल्याएको एक्लोपन अनि सम्झनाले हाम्रो प्रेमको तौल नाप्नेछ। कञ्चन, प्रेमलाई प्रमाण जरुरी हुन्छ र मापन जरुरी छ र? मैले जिज्ञासा राखेँ। छैन, तर पनि मान्छेले कसैको जीवनमा कति महत्त्व राख्छ त्यो थाहा पाउन पनि प्रेमको नापतौल जरुरी छ। म यसमा असहमत छु कञ्चन। मैले आफ्नो असहमति जनाएँ। किन? म तिमीलाई गरेको प्रेमलाई तिमी समीप हुँदा आएको खुसी अनि टाढा हुँदाको आँसुले गराउन सक्दिनँ। म तिमीलाई यो दुःख सुखभन्दा कैयौँ कोस टाढाको प्रेम गर्छु। यसो भनौँ, म तिमी बिना अपूर्ण छु। मैले स्पष्टीकरण जनाएँ। मलाई थाहा छ अभि, तिमी मलाई कति प्रेम गर्छौ। तिम्रो आँखा अनि मन मैले नजिकबाट निहालेकी छु। म पनि तिमीलाई उत्तिकै प्रेम गर्छु। केही वर्ष पर्ख न, म सधैँका लागि तिम्रै हुनेछु। प्रेम प्राप्तिको खुसीभन्दा विवाहको प्रसङ्गले मनमा छुट्टै किसिमको आनन्द पैदा गर्दो रहेछ। आखिर प्रेमको गन्तव्य विवाह त हो। विवाहपछिको अध्याय छुट्टै विषय हो। जति जति समयको गति बढ्दै जान्छ उति उति हाम्रो प्रेमको बोटले जरा गर्दै गयो। हामी प्रेममा परेको हामी दुवैजनालाई मात्र थाहा थियो। कुनै अग्लो डाँडामा गएर मन खोलेर भन्न भन्थ्यो, म कञ्चनलाई प्रेम गर्छु। आकाशले थाहा पाओस् हाम्रो प्रेम, प्रकृतिले चाल पाओस् हाम्रो माया, त्यो बतासलाई पनि हाम्रो प्रेमको जानकारी होस्। सारा संसारलाई छाती खोलेर भन्न भन्थ्यो, कञ्चन मेरी भइसकी। एक दिन अफिस बिदा भएपछि रुपेशलाई फोन गरेँ। पुराना दिनहरू जस्तै हामी बानेश्वर चिया पसलमा भेट्यौँ। यसरी भेट भएर चिया गफ नगरेको धेरै समय भइसकेछ। त्यहाँ बस्दा पुराना दिनहरूको सम्झनाले हामीलाई केही नोस्टाल्जिक बनायो। अनि अभि सुना, के छ खबर? फोनमा कुरा गर्नु र भेटेर कुरा गर्नुमा कति फरक छ कि? भेटेर गरेका कुराहरू जीवन्त लाग्छन्, फोनमा गरेका कुराहरू कानले मात्रै सुन्छ, तर भेटमा गरेका कुराहरू दिलसम्म पुग्छन्। रुपेश, त मेरो मिल्ने साथी होस्, यो कुरा तसँग म लुकाउन सक्दिनँ। मैले चियाको एक सुरुप मुखमा हाल्दै भने। भन्न अभि, के हो कुरा? रुपेशले मुखमा हाल्नै लागेको चियाको एक सुरुपलाई बिचमै रोक्दै भन्यो, कञ्चन र म प्रेममा छौँ। केही समय यताबाट हामी एकअर्कालाई एकदमै प्रेम गर्छौँ। मैले केही लजाउँदै भने। लौ गजब भएछ, दुवैजनाको ससुराली चितवन हुने भयो। रुपेशको अनुहारमा हाम्रो लागि खुसी प्रष्ट देखिन्थ्यो। तर अब कञ्चनको नेपाल बसाइ केही समयलाई मात्रै छ। एकदम डर लाग्छ रुपेश, कतै कञ्चनले मन फेर्छ कि? मैले खुइया गरेँ।
अभि केटीहरू कसैलाई प्रेम गरे भने मनैबाट प्रेम गर्छन्। हामी केटाहरूको प्रेमभन्दा उनीहरूले हामीलाई गर्ने प्रेम दोब्बर हुन्छ। भौतिक दूरीले प्रेममा कहिल्यै आँच ल्याउँदैन, यदि प्रेम सोखो छ भने। रूपेशले मेरो ढाडमा थपथपाउँदै भन्यो। म मौन बसेँ। बरु अभि तैँले घरमा कुरा राख। हामी केटाहरूको कमजोरी जब बिहेको कुरा आउँछ बल्ल घरमा कुरा राख्छौँ, तर आफ्नो प्रेमको बारे घरमा कुरा राख्न जहिल्यै डराउँछौ। अहिले कुरा राख्नु र? मैले केही सङ्कोच मान्दै सोधेँ। तैँले मेरो परिस्थिति निहालेको छस् अभि, मेरो कस्तो हाल भएको थियो। पछि गएर केही हुनुभन्दा अहिले घरमा कुरा राखेको राम्रो। रूपेशले मलाई सम्झाउँदै भन्यो। हामी चिया सकेर त्यहाँबाट निस्क्यौँ। साँझ खाना खाएर बिस्तारामा पल्टिरहँदा आमा कोठामा आउनुभयो। दुधको गिलास टेबलमा राख्दै भन्नुभयो, तातो छँदै खाइहाल है, हिजो नखाई यसै निदाएको थिइस्। आमा यति भनेर बाहिर निस्कन लाग्नुभएको थियो। मैले आमालाई रोक्दै भने, आमा एकछिन यहाँ आएर बस्नुहोस् न। आमा बेडमा बस्नुभयो। म उहाँको काखमा पल्टिएँ। जति नै उमेरमा ठुलो भए पनि आमाको काखमा पल्टिनुको मजा सधैँ उत्तिकै आनन्ददायक हुन्छ। आमा, हजुरलाई एउटा कुरा भन्नु छ। म झनै आमाको काखमा लुटपुटिँदै भने, सायद हरेक कुरा हामी बाबाभन्दा आमालाई सुरुमा सुनाउँछौँ। बाबा दिमागको सुन्नुहुन्छ, आमा मनको सुन्नुहुन्छ। के भयो आज तँलाई, सन्चो भएन हो? आमाले मेरो कपाल मुसार्दै निधारमा हातले छाम्नुभयो। होइन के आमा, हजुरहरू पनि अब बुढाबुढी हुन थाल्नुभयो, बुहारीको चाहना होला, त्यही कुरा गर्नका लागि हो के? म अझै लुटपुटिएँ। यो पटक म लजाएको थिएँ। होइन, के भन्छ यसले, प्रश्न भन्न के हो कुरा? आमाले केही नबुझे चाहिँ गरेर सोध्नुभयो। मैले कसैलाई एकदमै माया गर्छु आमा, अनि ऊ पनि मलाई उत्तिकै माया गर्छे। म झनै लजाएँ। ओहो, भनेपछि हामीले बुहारी खोज्नै नपर्ने भयो? खोइ फोटो देखा त हेरौँ हाम्री हुनेवाली बुहारीलाई। आमाले मेरो गाला तानिदिँदै भन्नुभयो। मैले आमाको काखबाट जुरुक्क उठेर मोबाइलमा भएको कञ्चनको तस्बिर देखाइदिएँ। मान्छे त राम्रै रहेछन्, तर बाबु रूप हेरेर मात्र हुँदैन, मान्छेको व्यवहारले हो उसलाई सुन्दर बनाउने। अनि कहाँ के हुन् नि नानी? आमा, व्यवहार पनि उत्तिकै राम्रो छ, बुझ्छ कि से, घर चाहिँ चितवन। मैले आमालाई भने। ल मैले तेरो बाबासँग कुरा राख्छु, आमा निस्कन लाग्दै भन्नुभयो। होइन आमा, कञ्चन दसैँको अघिल्लो दिन अमेरिका जाँदैछ पढ्नका लागि, 3 वर्ष उतै पढ्छे, अहिले नै बुवालाई नभन्नुहोस् ल। आमालाई जति सजिलै कुराहरू खोलिन्छ, बाबालाई सोही कुरा भन्न अप्ठ्यारो लाग्छ। आमाले केही निधार खुम्स्याउँदै हस् भन्दै कोठाबाट बाहिरिनुभयो। मैले टेबलमा राखिएको दुध पिएर ब्ल्याङ्केटभित्र छिरेर कञ्चनसँग च्याट गर्न थालेँ। कञ्चन, हाम्रो सम्बन्धबारे मैले आमालाई सुनाएँ, उहाँले मान्नुभयो। मायाको स्टिकर टाँसेर कञ्चनलाई म्यासेज ठेलेँ। कञ्चनले लभको इमोसहित म्यासेज गरे। अनि तिमीले घरमा कहिले भन्छौ कञ्चन? मैले प्रश्न राखेँ। तिम्रो घरमा जस्तो सहज वातावरण हाम्रो घरमा कहाँ छ त अभि? समय अझै बाँकी छ। यसै पनि केटालाई जति घरमा भन्न सजिलो हुन्छ, केटीलाई कहाँ हुन्छ त? बिस्तारै भनौँला न। कञ्चनको परिस्थिति मैले बुझेको छु, तर पनि उसका शब्दहरू ननिका लागे। म सायद हतार गर्दैछु जस्तो पनि लाग्यो। असोजको महिनाले पाइला टेक्यो। घर आँगन मखमली अनि गुरदौली फुलले ढकमक्क राखियो। नेपालीहरूको महान चाड दसैँ पनि नजिकिँदै गयो। ठाउँ ठाउँमा पिङ बाँधियो। बच्चाहरू शङ्का उडाउन थाले। सधैँ यही चाड आउँदा रमाउने मन यो पटक निन्याउरो बनेको छ। सबैतिर खुसीको माहौल हुँदा मेरो मन भने रमाउन सकिरहेको छैन। मन खुसी छैन भने चाडबाड पनि खल्लो लाग्दो रहेछ। कञ्चन अमेरिका उड्ने दिन पनि नजिकियो। ऊ 2 दिन अगाडि काठमाडौँ आई। कञ्चनले दिउँसो फुपू दिदीको घरमा भेटेर साँझ योजना मुताबिक नै हामी रूपेशको घरमा पुग्यौँ। उसको बुबा आमा दसैँको मौका पारेर तीर्थका लागि भनेर पाथिभरा जानुभएको थियो। समयले पनि मौका आफै सिर्जना गर्दो रहेछ। यो पटक हामीले पेय पदार्थ आफैले लिएर गयौँ। पहिलो पटक कञ्चनसँग रूपेशको कोठामा जाँदा मेरो मनमा मात्र बसेकी कञ्चन यो पटक उसको मनमा पनि मैले डेरा ओगटेको छु। कञ्चनले सरुलाई अङ्गालोमा बेरी दुवैजनाको आँखा रसाए। गत भेटको आँसु धेरै पछिको मिलन थियो। यो पटकको आँसु धेरै समयका लागि टाढिनुको थियो। यो पटक मासु म बनाउँछु सरू, अब कहिले बनाएर खुवाउन पाउने हो? कञ्चनले ग्यास बाल्दै कराई चुलोमा राख्दै भने, तिमीहरू एकछिन बस्दै गर, हामी 1 घन्टाका लागि हस्पिटल पुगेर आउँछौँ। रूपेशले कञ्चनसँग एक्लै समय बिताउने मेरो मनोभाव बुझेर हो या साँच्चै उनीहरूको काम परेर हो, बाहिर निस्कन्छौ भनेर दुवैजना बाहिर निस्किए। कञ्चनले प्याज तातो तेलमा खनाउँदै गर्दा मैले उसलाई पछाडिबाट अँगालोमा बेरेँ। कमसेकम पकाउँदा त सुख दिनु नि मिस्टर, कञ्चनले प्याज चलाउँदै भने। मैले उसलाई मतर्फ फर्काएर उसको ओठमा किस गरिदिएँ।
मेरो ओठलाई कानेर लैजान लाग्दा कञ्चन फनक्क फर्की। अहिले तेल डढ्छ मिस्टर, उसले मासुका टुक्राहरू कराईमा खनाउँदै भने। यहाँ मन डढेको चाहिँ देख्नु छैन? म कड्किएँ। खै त्यसो भए पानी खनाइदिन्छु भन्दै कञ्चनले मेरो ओठमा किस गरिदिए। धेरै मात्तिने होइन है मिस्टर। यति भनेर ऊ मासु पकाउन थाली। त्यो रात मैले जीवनभरि नपिएको जति रक्सी पिएँ। कञ्चनले मलाई हेरिरहन्थे। सायद आँखामा उसँगको बिछोडको पीडा बुझ्थ्यो, त्यसैले उसले मलाई रोकिन। अर्को दिन हामी ढिलो उठ्यौँ। दिउँसो 4 बजेतिर हामी एयरपोर्ट अगाडिको गेस्ट हाउस पुग्यौँ। कञ्चनले फुपू दिदीकोमा बस्छु भनेर बहाना बनाई। कञ्चन उड्ने अघिल्लो रात मसँग बिताउन चाहन्थे। यो पटक डबल बेडहरू खाली थिए, तर पनि कञ्चनले मलाई सिङ्गल बेडकै रुम बुक गर्न लगाई। कञ्चनले रुम पुग्ने बित्तिकै मलाई अँगालोमा बेरी। 10 मिनटसम्म त्यसरी नै बेरिरही। अँगालोबाट छुट्दा उसको गहभरि आँसु थियो। मैले उसको आँसु पुस्दै भने, तिम्रो आँसु अमूल्य छन् कञ्चन, यसरी व्यर्थ खस्न नदेऊ। त्यस रात यौवनको झिल्कोले हामीलाई पटक्कै छोएन। त्यो रात प्रेममय रात थियो। अभि म यसै गरी निदाउँछु ल। कञ्चन मेरो छातीमा आफ्नो टाउको राखेर पल्टी। म उसको कपाल सुमसुम्याइरहेँ। ऊ केही समयपछि निदाई। भोलि दिउँसो 3 बजेको उसको फ्लाइट थियो। अर्को दिन करिब 12 बजे हामी चेकआउट गरेर निस्कियौँ। कञ्चनलाई एकछिन बस्दै गर है भनेर म एउटा गिफ्ट हाउसमा बसेँ। एउटा गणेशको सानो मूर्ति किनेँ अनि कञ्चनको हातमा राखिदिँदै भने, तिमीलाई सधैँ रक्षा गरोस् यो मूर्तिले, यसलाई सम्हालेर राख ल। यति भन्दा मेरो आँखा छचल्किएका थिए। कञ्चनले मेरो आँसु पुछिदिए। एयरपोर्ट पुग्यौँ। कञ्चनको इन्ट्री गर्ने समय भयो। उसले मलाई बेसरी अँगालोमा बाँधी। आज एयरपोर्टमा उसको आँखामा पनि आँसु छ अनि मेरोमा पनि। खै कसको आँखामा बढी प्रेम मौलायो, त्यो आँखा अनि मनले जानोस्। कञ्चन हात हल्लाउँदै बिदा भई। म ऊ आँखाबाट ओझेल नहुन्जेल हेरिरहेँ।